Guys, we are now in Mechi Pool. अब चाहिँ हामी नेपाल छाडेर इन्डियातिर जाँदैछौँ। यहाँ छ मेरो साथमा रोहित गुरुङ अनि यहाँनिर मेरो छुन दिदी। यहाँ चाहिँ मेची पुलमा चाहिँ एकदम सफारीको भिडभाड रहेछ साथीहरू। यहाँबाट चाहिँ चेकिङ हुँदो रहेछ इन्डिया जाने नेपाल बस्ने भनेर चाहिँ। यो चाहिँ सिटी सफारीमा होइन, पहिलोपल्ट इन्डिया जाँदै गरेको अवस्था। रोहित यहाँनिर हाँसिरहेछ मेरो कुरा सुनेर। यहाँ चाहिँ सामान चेन्ज गर्नु पर्दो रहेछ। सिटी सफारी पनि नेपालको इन्डिया जानु नदिने रे, इन्डियाको नेपाल आउनु नदिने रे, यस्तो यस्तो रहेछ।
यो धडा मान्छे भन्नु ल राहुल।
धडा नभन्न हौ, पक्री भन्न। तँ त आसामिस बोलेर यसले हैरान पार्ने आँटो।
यो नेपाल।
अहिले चाहिँ हामी यो के ठाउँ रे है, पानीट्याङ्की भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ चेकिङ गरिसक्यो अरे हामी चाहिँ इन्डिया। हँ? अनारस?
अनारस खाइदिउँ न।
रोहित चाहिँ गमक्क परिरहेछ यहाँनिर। के खोजेको दिदी? छैन खुजुरा भने अब किन खोजिराख्नुहुन्छ? भयो पर्दैन नखोज्नु। पनि जान्छस् अरे त पनि?
घर निक्लेको घर फर्केको अब।
होइन, त पनि पैसा माग्नु जान्छस् अरे अब।
म पनि बिजोग भएँ। म नेपालबाट आएर म बिजोग भएको छु। अब पैसाको जरुरत छ। म अहिले यहाँ 500 500 माग्दै हिँड्छु। 200 रुपियाँ
तँलाई यस्तो हात खुट्टा सक्लैछ, तँलाई कसले दिन्छ पैसा?
उनीहरूको पनि त हात खुट्टा सक्लै छ। यो 20 रुपियाँ अघि थाहा भयो, यो 20 रुपियाँ,
खै मैले देखेको छुइनँ, अब पहिलोचोटि देख्दैछु।
यो 10 रुपियाँ।
100 रुपियाँ थियो सबैभन्दा सानो, त्यो पनि सकिहाल्यो।
दाइ यो 10 रुपियाँ फिर्ता अलग
अलग दिनुहोस्, अलग, अलिक च्यातिएको नोटहरू नदिनु होला, भारतमा त चल्न गाह्रो हुन्छ अरे त।
यहाँ निमक हाल्दैछ क्या?
के हालेको छ अरे हौ? इन्डियन भाषामा चाहिँ, के अरे इन्डियाको भाषामा चाहिँ होइन, नुनलाई चाहिँ निमक भन्छ, त्यही भएर यसको नि अलिक घरिघरि चाहिँ बोली चिप्लिन्छ, निमक निमक भनी पठाइन्छ।
नुन हौ, नुन नुन
अनि झर्नु भनेर भन्यो भने चाहिँ मलाई यहाँनिर के भन्छ अरे, नाम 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 भन्छ।
नाम
अयो, अब म चाहिँ अब 2-4 दिनको लागि आसाम डुल्नको लागि जाँदैछु साथीहरू। त्यतिन्जेलको लागि चाहिँ अब मेरो टिकटकहरू पनि के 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 बन्द हुँदैछ। यसले चाहिँ पुरा मलाई माया गरेर यसरी दिँदैछ।
सुन्तला निकालेको खाऊ न।
ए
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यी नेपाल चाहिँ पुरा यस्तरी जाँदैछ। आलु, मटर, हरियो मटर, काउलीहरू सबै तरकारीहरू जति सबै इन्डियाबाट चाहिँ नेपाल जान्छ साथीहरू। सबै आसामै जाने रहेछ जान चाहिँ, तर कता हो कता हो।
र पनि ठाउँको नाम त थाहा होला नि त, यसो यो स्ट्यान्डको नाम त थाहा होला नि त।
खै शिला पत्थर रे। ओइ हाम्रो चाहिँ गाडीको के छ, के हो गाडीको नाम?
साँच्चै गाडीको नाम त हेरेको छैन त मैले।
यसरी खाँदी खाँदी लिएर गएको अवस्था।
तपाईँहरूको नि यही हो?
हाम्रो मात्रै फाल्टो रहेछ है गाडी।
एकदमै खतरा टुर भइरहेछ, एकदम सजिलोसँगले मस्त खाली खाली सिटमा बसेर।
क्या तु नि orang? India datang India.
India Jalan India kan, Jalan India itu kereta ada kosong kan, orang pun tak ada, sikit-sikit saja,
Jalan India, jalan-jalan India tu. Nampak, nampak, nampak sikit-sikit ni. Banyak orang ada ni. Orang ada banyak ni. Dia cakap ni sikit-sikit.
sikit-sikit saja.
धेरै खतरा पो हाने जस्तो गरेको यो भाइले त।
के भनौँ भन, हामीले त केही थाहा भएन।
Ya semua cakap tunggu saja.
Semua kita cakap you orang tengok-tengok saja. Tak faham kan?
Tengok-tengok saja, tak faham kan. Siapa-siapa faham dia cakap kan.
Kita yang dua orang saja yang faham tu, kita orang cakap.
Dua Cakap.
Ini orang,
अब आसामै छान्नुपर्छ कि हामी पनि।
You orang cakap bahasa Assamese kan?
Assamese kan.
Assamese. Kita orang cakap bahasa Melayu. सब मनी गरेको त यो गाडी चाहिँ आसाम जाने अझ पनि खैयो, अब जाने हो साथीहरू। अहिले चाहिँ हामी सिलगढीबाट आसामको लागि रवाना हुँदैछौँ। रवाना भन्छ होइन त? बिजोग छ, बिजोग, हरि बिजोग छ यहाँनिर। यस्तो यस्तो अवस्थामा छ यहाँनिर। भोक लागेर चाउचाउ खाँदैछ। अनि यस्तो सिलगढी भन्ने ठाउँ चाहिँ अलिक गन्दै गन्दै रहेछ होइन, गन्दा छ, धेरै फोहोर रहेछ।
बहुत गन्दा छ।
अघि एकचोटि चाहिँ मलाई टोइलेट जाने भनेर भनेको पिसाब फेर्नलाई, अनि हाम्रोतिर त सार्वजनिक शौचालय हुन्छ बस पार्कतिर, अनि त्यतातिर गएर पिसाब फेर्ने हुन्छ नि। ऊ त्यो पर जानु त्यो टावरको छेउमा भनेर भनौँ, गएको त यसो हेरेको त है, त्यहाँ त सबैले पिसाब फेर्ने ठाउँ रहेछ क्या त्यसो। फाइनली गाइस, अहिले चाहिँ हामी आइसकेका छौँ आसामको सिलापत्थर भन्ने ठाउँमा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यी यस्ता छन् यहाँनिरका बस्तीहरू, इन्डियन बस्तीहरू, नेपाली बस्तीहरू।
2 दिन लाग्यो, 2 दिन, 2 दिन।
ठ्याक्कै 2 दिन लाग्यो, 24 आवर्स बसमा यात्रा गर्दा गर्दै बल्ल बल्ल म आइपुगेको छु आसामको सिलापत्थर भन्ने ठाउँमा, जहाँ चाहिँ हामी जन्मेको अरे, हाम्रो चाहिँ बाउबाजेहरू आएको अरे। यस्तो बाउबाजेहरू पनि आएछन् कि यस्तो ठाउँमा साथीहरू, राम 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 राम। नेपालदेखिको त नि त्यो पानी ट्याङ्कीदेखिकै तपाईँलाई भन्नुहुन्छ भनेदेखिको टोटल गर्दाखेरि 28 घन्टा जति लाग्यो होला क्या। राम, यस्तो ठाउँमा। अनि यहाँनिर सामानहरू देख्न सक्नुहुन्छ, यी यस्तो छ पत्राङ बुत्रुङ परेको।
सिलगढीमा पनि किन्नु पाएन, कान्छीले लैजा लैजा भन्दै थियो, त्यहाँबाट किनेर।
यसको अनुहार पनि हेर्न लायकको भइरहेछ। 24 घन्टाको यात्रा गरेर, 24 घन्टाको यात्रा गरेर अनुहार हेर्न लायक भइरहेछ।
ए काका, अहिले होइन है, त्यसको म माको म पुरा रिस उठ्दैछ नि मलाई अहिले, मेरो दिमाग खराब भएको छ अहिले।
के भयो तेरो दिमाग खराब?
खोइ सिँगडाहरू।
यस्तो ठेलाहरू पनि चलाउँछ यहाँनिर यो इन्डियामा चाहिँ।
अहिले यहाँ छैन भयो।
Hello guys, finally we are arrive in आसामको घरमा। अनि अब तत्कालीन रूपमा चाहिँ अब बनाइहाल्नलाई अलि फुर्सद भएन, अनि अहिले चाहिँ बनाउने धमाधम। अनि म चाहिँ यहाँनिर भ्लग बनाउँदैछु।
अहिले आएको त, म हिजो त आएको,
अनि यहाँनिर रोहित चाहिँ फुलमा पानी हाल्दैछ। आसामको गाउँ यस्तो छ।
हिजै आएको नि, कहाँ आज आउँछ?
अनि यहाँनिर चाहिँ मेरो यो ठुलो मम्मीको घर, दाजुको घर
गाडीमा थिएँ नि त, आइपुगेको।
यस्तो छ। यहाँ चाहिँ एकदमै धेरै सुपारीहरू लगाउने हुन्छ, सुपारी, नरिवल, बोट सुपारी नै सुपारी हुन्छ यहाँनिर चाहिँ। 1966मा आउनुभएको तपाईँ यहाँ?
हजुर,
यहीँ बसेको बसेको हुनुहुन्छ नि?
म नोकरीमा घुम्दै गऱ्यो लास्टमा अहिले बस्यो।
अनि हाम्रो बाबुबाजेहरू चाहिँ यत्रो टाढो के खोज्नु आएको अरे त नि?
के पत्ता अब
कम त टाढो रहेन रहेछ त नि अनि आसाम त।
कति टाढो हो, अहिले बेलुका बस्यो भोलि आइपुगिहाल्छ, कति टाढो भन्छ नानी।
जम्मू काश्मीर
मा जाँदाखेरि यहाँबाट रेलमा 4 दिनको बाटोमा त कति नजिक हुन्थ्यो।
नि त नि। नयाँ नयाँ मान्छेहरू मात्रै अब आउन थाले, बुढापाका सकिन थाल्यो नि त होइन त?
अँ खतम।
अनि
हाम्रो यहाँ जेठान थियो बुढा, ऊ पनि गयो।
अनि त्यही त नि, अनि
एउटा हजुरबाउ थियो यहाँ बुढा, ऊ पनि गयो।
त्यही त नि। ठुलो मम्मी, अब हाम्रो बुवा भयो, हाम्रो मम्मी सबैजना गइसके त नि अब। त्यो हुन्छ।
त्यो रोहित छ भने त्यो बहिनीले पनि उति गर्दैन, किन रोहितले गरिहाल्छ पुरा, आमाले पनि गर्दैन रोहित छ भने ऊ सबै उही नै।
ए हो र, सबै सरसफाइ रोहितले मात्रै गर्ने हो। तिमीहरूको गोरु छ अनि यहाँ हलो जोत्छ पनि? ओ त्यस्तो छ। गोरु कहाँ छ त नि? बाउको बाइक
17 साल,
कति साल रे?
17।
यो बाइक किनेको 17 साल भयो। ओल्ड is gold हो,
Old is gold.
उडेर जान्छ, सुक्दैन। रोहितले बाइक स्टार्ट गर्यो। तैँले मलाई च्यालेन्ज गरेको, ल भन के भयो अरे भाइ? यसलाई कहाँ भेटाएको अरे? उसलाई कहाँ भेटाएको अरे? तिम्रो घर कहाँ अरे?
पश्चिम हो भक्तपुर। छतमा थियो त, टाटेको घरमा सबैजना अब जाने भयो, यो चाहिँ झरेछ तल त्यो काठमुनिबाट, त्यो त्यहीँ रकरै भयो।
कहाँ
उन्यु गाडीमा भेट्टाएको, उन्यु गाडीमा भेट्टाएको, निङ्ग्रो गाडीमा होइन, उन्यु गाडीमा।
कहाँ? यहीँ नै आसाममै भेटाएको?
उसको बाजेहरू त गइहाल्यो, अनि
कसले छोडेर गएको त नि?
भेटेन, छोडेर गएको होइन, अब जल्दी बाजमा नि त अब भुइँमा झऱ्यो, बाँकी सबै बल्ल छोडेर गयो, रकरै भयो। त्यतिकै अनि यता हिँड्दै हिँड्दा आउँदाखेरि यहाँ रेल गेटनिर निङ्ग्रो घारी थियो रहेछ नि त, त्यहीँ भेटाएको यसलाई। अनि एउटा गुरुङ केटाले पालेको।
रियली? ए बोली आउँदैन हो।
अँ यो बचपनदेखि अनि त्यही भएर त कराउनु नसकेको त बाबाआमा जाँदाखेरि। अब त्यतिखेर त झन् अहिले पो ए गर्छ, पहिला त त्यो पनि सक्थेन नि त, त्यही भएर यो मुनि झरेको झरे भयो। बुझ्यौ?
के थरी हो तिमी?
अरे नाम के हो बोइ?
नाम के अरे?
परियार हो यसको थर।
ए।
अस्ति सचिन मरेन, त्यसकै आफन्त लाग्थ्यो होला हौ। यसले नि गीत गाएको छ त नि, को आयो को आयो भन्ने, भूतले कुकुर पालेको त्यो आयो भन्छ त नि।
हो, बोलेन केही पनि अब।
अब जान्दैन नि त, अब त्यही हो। अब यसलाई बोलाउनुको लागि काहीँ छ भने फोन मेसेज गर्नुपर्छ, घरमा बोल्नु सक्दैन।
ए हो।
अनि अरू के लाउनुपर्छ?
के अरे त्यो वो पनि ठुलो मैजू त छ नि भाइ।
ठुलो माइजू हुनुहुन्छ, कान्छी माइजू ठुलो माइजू दुइटै हुनुहुन्छ त।
खोइ भाइ।